पछिल्लो 3 महिनामा मात्रै विभिन्न 8वटा समस्याग्रस्त सहकारीका रुजु भएका 10,000 वा सोभन्दा मुनिका 1452 साना बचतकर्ताहरूको रु 59,04,600 बचत फिर्ता गरिएको छ। साथै 3 महिनाभित्र 3,54,49,000 रुपैयाँ ऋण असुली भइसकेको छ। उक्त रकम सम्बन्धित संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमितिका पदाधिकारी तथा निजहरूको एकाघर परिवारका सदस्यहरूको सम्पत्ति र ब्याङ्क खाता रोक्का र सहकारी संस्थाको सम्पत्तिबाट व्यवस्थापन गरिएको हो। जहाँसम्म रकम अपचलन गरेको विषय छ, सहकारी क्षेत्रमा देखिएका समस्याका कारण सर्वसाधारण बचतकर्ताहरूले दुःख पाएको यथार्थ हामी सबै सामु छ। सहकारीको क्षेत्रमा व्यथिति सम्बन्धी अध्ययन गर्न गठित आयोगले समेत विगतका वर्षहरूमा प्रभावकारी अनुगमन र नियमनको अभाव, जथाभावी कार्यक्षेत्र विस्तार, सेवा केन्द्रको थप विषय औँल्याएको छ। वर्तमान सरकारले यस समस्याको दीर्घकालीन समाधान तथा बचतकर्ताहरूलाई यथाशीघ्र राहत उपलब्ध गराउने उद्देश्यका साथ काम अगाडि बढाइसकेको छ। समस्याग्रस्त सहकारी मात्र नभई देशका अन्य सहकारीको प्रभावकारी अनुगमन को कार्य पनि छिट्टै सुरु गरिँदैछ। त्यसै गरी उहाँले सभामुख महोदय, त्यसै गरी निजामती कर्मचारीको उमेर हदका सम्बन्धमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा हाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि पठाएको अवस्था छ। उक्त विधेयक संसदमा पेश भएपछि सबै विषयमा छलफल भई सम्मानित सदनबाटै टुङ्गिने हुँदा यस सम्बन्धमा मान्यज्यूहरूलाई मैले यति नै बेहोरा निवेदन गरेँ।